को बाप्पा, एउटा सब्जी लिएर आउनुलाई पनि 12 घन्टा लगाउने कि साह्रै 12 घन्टा लगाउने।
बोल्न नि मन पर्दैन घरिघरि त मलाई, बोल्न नि रिस उठ्छ।
रिस उठिहाल्छ नि उसलाई त।
यहाँ र त्यहाँ।
यहाँ मैले के के बनाइसकेँ, गुन्द्रुकको झोल, अनि यहाँनिर चाहिँ टक्क लाएर उयो बनाउँदैछु के अरे डन्ठे निङ्ग्रो।
हजुर
गुन्द्रुकको झोल यस्तो दामी बनाएको छु। अब त बिहान र बेलुका चिसो चिसो भएको छ है। आइसु दिन चाहिँ किन तात्यो नि?
किन ताते तिमीले तताइदिने कि मलाई
कस्तो राम्रो देख्दो रहेछ नि त यसरी ब्याग बोक्दा त दाजु।
बोल्नु यसरी
है सजिलो हुन्छ नि। हस्, thank you मेरो दाजु। पुरानो ऋणहरू सबै तिरेर आउनु पर्थ्यो।
छैन, म त अब जान्छु। हिजोको यो यसरी दिएको छु त्यहाँ त्यो भिराउन ल्याएको थिएँ,
ए हो, खै के के ल्याउनु भयो यसला?
यो राम्रो रहेछ ल्याइदियो कि मेरो कान्छीलाई मनपर्छ भनेर कि हिजो आउँदैन थिएन।
हो, सिमे साग।
सिमी साग चाहिँ अब कान्छीको लागि
काँक्रा कत्रो ल्याएको, सानो ल्याउनु पर्थ्यो नि।
यो राम्रो छ, कलिलो डकल काँक्रो अचार बनाउनु यस्तै राम्रो हुन्छ।
हो,
सिमी साग चाहिँ साह्रै राम्रो छ। हिजोको अलिक बासी रहेछ कि हो, तर खाइहाल्ने मिठो भयो है।
सिमे साग त अनि ठिक त, तर फ्रेस त। खाइहाल्यो भइहाल्यो। यो चाहिँ सिमे साग है।
अनि यो टमाटर 100 रुपियाँ त्यसमा गएँ है, टनेलीमा गएको, टनेलीमा कसरी नभेटेको कि टनेलीमा त त्यहाँ त्यो रामेछापकोमा कति भने त्यो उसमा 90 भने अहिले चाहिँ त्यहीँ टिप्न लागेँ मैले 30 रुपियाँका यस्तै ठोकेर खानु पर्छ।
कसरी केजी रहेछ अहिले? वा खोर्सानी टिपेर भर्खर ल्याउनु भएको, कस्तो मिठो छ हौ यो खोर्सानी त।
अनि त्यहाँ गएको 100 रुपियाँ भने टमाटरलाई, फेरि त्यहाँ टनेलीमा सोधेको 90 रुपियाँ भने।
हजुर।
अनि माथि डाँडा गएँ म, डाँडा गएपछि अनि यो 80 रुपियाँ किलोमा पाएँ, 80 रुपियाँ पाएँ।
ए
यो यहाँ यतातिर भनौँ न छिमेकतिर 70 भन्नुभएको थियो, अनि यहाँ चाहिँ 60 रुपियाँ किलोमा पाएँ, 2 केजी ल्याइदिएँ होइन। अनि यहाँतिर 100 रुपियाँ भन्नुभएको थियो काँक्रो, यो 80 रुपियाँ केजी नै दिनुभयो।
हजुर, कस्तो मिलाएर ल्याउनुहुन्छ नि दाजुले तर नि कस्तो दामी।
अनि साग चाहिँ 50 रुपियाँ भनेर 50 दिएँ है।
हजुर,
अनि अब अरू के के चाहिन्छ हजुरलाई भन्नु।
अब टक्क बनाइहाल्ने, तपाईँ फ्रेस हुनु है।
अब
मैले त बनाइसकेको छु आधा उधी टक्क। ल अब हामीले चाहिँ भ्लग यहीँबाट स्टार्ट गऱ्यौँ।
ल सबैजनालाई एकदमै सबैजना नमस्कार, धेरै माया, उडी उडी चुप्पा, I love you, कडर लभ, हाम्रो वन लभ एकदम।
चुप्पा कडल है, कडल
अब कुन बेला हाल्छौँ के गर्छौँ भन्ने चाहिँ अब नै थाहा होइन।
नथा हुन्छ
अब भन्दै सबै देश विदेश हुनेलाई एकदम धेरै माया, नेपालको लागि झन् अब नेपाल देश विदेश बराबरी सबैलाई माया।
हो। सधैँ चाहिँ सादा बनाउँदै आज चाहिँ डल्ले खोर्सानी सराबर, टमाटर पनि सराबर हालेर पहिला बोइल गरेर अनि मजाले बनाएको ल डन्ठे निङ्ग्रो। आज चाहिँ यसरी खानु मन लाग्यो कि। चिकन अलरेडी बनाइसकेको छु। गुन्द्रुकको झोलसँग मात्रै माम खाने हो क्या म चाहिँ। कहिलेकाहीँ त मासै खानु मन लाग्दैन हौ, त्यस्तो हुन्छ नि त मलाई।
खालि तल सारी अलिकति मासु तल जान्दैन,
अलिकति अनि देख्दैन नि त माम खाएको। हामी चाहिँ अब ठिक ठिकै छौँ र अलिक निहुरिनु तपाईँ, अलिक निहुरिनु न, अलिकति निहुरिनु त।
भात धेरै हुँदैन कान्छी,
हो त्यसरी हामी त निहुरिनु पर्दैन, ठिकै।
पर्दैन। तिमीहरू त अर्को मान्छे किन निहुर्नु परेको,
हामी त पर्लै अग्लो मान्छे नि।
त्यही भन्ने त।
छैन यहाँ ए पानी ल्याएन रहेछ, एकछिन म ल्याइहालेँ।
मैले त ल्याएको छु,
ल्याएछ सोनेर मलाई के ठाउँ यहाँ
यहीँ राख्छु पानी चाहिँ मेरो जिउनु सकिँदैन।
भदौ महिना कुनै के भन्नु त, अस्तिदेखिको पुरा जोडिएको छ नि यसको।
कति छ म त बिर्सिन्छु नि त, फेरि लेखेर राख्नु पाएँ भाइ, आफूले आफूले लेख्न आउँदैन, त्यति आउँछ के गर्नु।
लेखेर राख्नु नि त, किन नलेखेको?
अब म गीत भन्दा त्यो लेखेर राख्दैन, अनि चित्त बुझी भनिदिइहाल्ने उनीहरू।
त्यही छ काम बाँकी।
ल नमस्ते जीवन
मान्छेको यहाँ भात पकाउँदै दिनरात यहाँ गइसक्यो।
परेको छ।
अनुहार त तपाईँकै परेको हो नि, यसो गर्नु सबैले। ल ल हेलो
देख्यो
हेलो नमस्ते।
नमस्ते सबैजनालाई जुवा है।
जीवा सबैजनालाई होइन, हाम्रो बिएम फ्यामिली भाइसमा आज मेरो सोनी भान्जी नै आयो, म पनि आएँ, काइली पनि भयो, अझ ज्वाइँ भयो कति रमाइलो थियो। अन्त नपरे कान्छी ठुडी आउने भनेर आएन
बिजी छ नि त दाजु।
हो, बल्ल बल्ल भेट भयो दुला दुलै, अनि भयो भयो हजुर।
कितना डालौँ आपको? अन्त कितना डालौँ दाजु?
म ठिक्क छ।
यो छुर्पीको अचार है कान्छी।
बिचरा मेरो डेन्स बाबुले मलाई भेट्न बेसरी मन रहेछ, उहाँहरू हुन्छ फेरि
तपाईँ अनि सबै थुकु छिटो त बेहोरा नराम्रो है।
ल हो यस्तो भन्ने
गर्न चाहिँ गर्नु पर्दैन।
त्यस्तो माया भएको नि नभए नहुने है। अस्ति त्यहाँ उता 2 दिन बसेको यतैको याद आउँछ है। अब अनि यहाँ आयो भने पनि झगडा परिरहने, ज्वाइँले भनेर गइसक्नु भयो दिनभरि बाजेर बस्ने है दाजुबहिनी भनेर।
ल लु भन्।
हजुरहरूले खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खाना आउनु है। अनि आज चाहिँ हाम्रो यो खानामा छोरा म देखाउँछु चिकन ठ्याक्कै उइन्स नै अगाडि पर्छ क्या, पखेटा मलाई मनपर्ने यो चिकन, अनि यो निउरी, अनि यो काँक्रा र उसको अचार थुप्रीको, अनि यो चाहिँ गन्द्रुकको झोल।
कन्डौली सन्डौली जम्मै होला तपाईँको त्यहाँ।
कस्तो भएको छ यहाँ? ल खाएँ त, खाएँ ल।
दामी भएछ। म चाहिँ सादा है, सादा।
उहाँ चाहिँ सादा
म त फेरि हिजो बेलुका नि खाइनँ नि मासु, एकदम म अब उयो हुने हो क्या, भेज के भेज
लड्दै आउने डाँडा काँडा बग्दा आउने खोला, तिम्रो हाम्रो कति चला कति दिन होला भन्ने गीत भने त्यस्तै हो कि। कति दिनसम्म भेज हुने हो नथाहा
नथाहा है।
ए मेथी मासु नखानु भएको?
है, मैले याद पनि गरिनँ।
यहाँ छ त मासु भने
अहिले पो छैन त, बेलुका चाहिँ भने दामी।
याददास हुनु पऱ्यो नि बेलुका, हामी थाहा पाउनुला।
शनिमा नि बेसरी मिठो है, पर्लै मिठो चिकन पकाउँदा जहिले है फेरि।
मिठो
मैले पकाएको निङ्रो खतरा भएको छ है आज, मोटोवाला निङ्रो मजाले बनाइदिएको क्या, पिरो हालेर।
मिठो भयो।
उसको मन्जलीको स्टाइल अर्ग्यानिक खुर्सानी दामी रहेछ नि हो त मिया। हाम्रो त्यही हो चलन।
काटिदिउँ?
काट्दिउँ काटेर अनि त्यो प्लेनमा राख्दैन, प्लेनमा।
सेक्सीको फोन आएको ल, खालि सेक्सीको फोन आउने।
तर मैले न्युर खानुभयो खानुभयो खानुपर्छ क्या।
दामी।
तर एकदमै एकदमै जस्तो दिए पनि पर्लै सन्त कि एकदमै सन्त के तिमीले देखाउनु, मेरो किन देखाउनु पऱ्यो भनेको।
अलि न्याउरा खानु, अलि न्याउरिनु भने क्या, तपाईँको हाइट कम छ नि त।
सन्त के जे दिनु जे नि मजाले खाने मेरो पापा मम्मी है।
कसले? ए बाजे बोजू?
बाजु बोजूले तर मजाले खानुहुन्छ नि।
दुध र भात मात्रै पनि कस्तो मजासँग खाने।
तपाईँ खान्छ खाँदैन दुध र भात? खान्छ है, तर
अहिले त एकदमै फेभरेटै हो दुध र भातहरू। अहिले म चिउरी नखाने, चिउरा र दुध कति खान्थेँ पहिला।
कस्तो मिठो भएछ गुन्द्रुक।
मिठो भयो।
हाम्रो सोनी कति पिरो खान्छ कान्छी?
त्यसले खान्छु ठिक थियो।
यस्तो हामीले जस्तो टोकेर चाहिँ खाँदैन, त्यस्तो चाहिँ सक्दैन।
खुर्सानी टोकेर खाँदैन? हजुर।
तरकारीमा चाहिँ
तरकारी अचारमा चाहिँ
खोर्सानी त दामी है,
खुर्सानी आउने बित्तिकै माया मलाई यति गरेर यो चिल्लो छ, यो ओरिजिनल होइन, यो होइन अस्ति नै दिए जस्तो त होइन।
किचकिचिने बानी है मेरो।
अब उस्तै मान्छेले कहाँ लिएर बस्न सक्छ, सक्दैन। जो पायो त्यो त सक्दैन है। हजुरहरूले देख्नमा चाहिँ एकदम इनोसेन्ट, काइडी साह्रै राम्री होइन,
धन्न छैन राम्रो त,
छैन राम्री पनि खासै तल टल्केको स्किन मात्रै हो कि। मान्छे चाहिँ हल्का फुल्का घोसघोसे टाइपको, सबभन्दा राम्रो चाहिँ कान्छी नै हो।
बाजेतिर जानुभएको नि त फुचीमा, बाजेतिर जानुभएको छ कि फुचीमा।
तिमी चाहिँ को कति गरे यस्तो राम्री भए पनि
म त गोतिर गोतिर
राम्रो छ है हाम्रो सोनी, सबै मिलेको छ क्या,
अब जीवनमा एउटा मुख धुनी नुहाउने मात्रै केही नलाउँदा नि हेर्नु नि त्यहाँ कति राम्री। मान्छे राम्रो हुन पर्दैन, नेचर ह्याबिट नेचर मन दिल एभ्रिथिङ
मन राम्रो हुनु। सबै राम्रो छ हाम्रो सोनीको चाहिँ एकदमै साँच्चै भनेको।
गुड गर्ल्स
बानी बेहोरा होइन सबैको तपाईँको जस्तो चाहिँ छैन क्या।
नेपालको। मेरो जस्तो चाहिँ छैन, तेरो जस्तो छैन भन्न भन्दैन नि, अर्कोलाई कम्प्लेन गर्ने कि बानी कति नराम्रो, अचार नुनै हालिरहेको छिन्
अलि नुन ठिक्क हालेको नुन लागेको छ है सोनी।
ल
हो। तपाईँहरू यस्तो हुन्छ नि त, प्रेसर हाई भएर होला, मेरो चाहिँ हाई पनि छैन लो पनि छैन।
एकदम कडा खान्छ कि दाजु।
म चाहिँ कडा खाइदिनुहुन्छ। गुन्द्रुक पनि तरकारी हो जस्तो लाग्थ्यो कि मलाई जिन्दगीमा, भगवान् कसम।
कस्तो मिठो हुन्छ भने त आलु र गुन्द्रुक
घर आएको गुन्द्रुक पकायो भने म भात पनि नखाने, हाम्रो आमाले जस्तो
पहिला पहिला मिठो हुन्छ नि।
जाने लन्च पनि खान्थिनँ नि गुन्द्रुक, सिन्की झोल र गुन्द्रुक पकाउनु भयो भने पुग्यो, ठ्याक्कै म त हिँडिहाल्थेँ।
अँ हो, लु थाप्नु। कस्तो मिठो भएको।
यस्तो हुन्छ कि जिन्दगी पेट अगायो मुख अगायो होइन।
माम छ थोरै।
मलाई चाहिँ पर्दैन, तपाईँ चाहिँ खाने भए खानुहोस्। सोनीलाई
नाइ पुग्यो मलाई त।
खाँदा खाँदा नि थालै फाल्यौँ जस्तो गर्छु हो। अहिले झ्याक्कै थाल झनै घबराएको थिएँ, किन आत्तिने होला है
किन होला? म त खाँदा एकदम आत्तिन्छु नि त, तर
हो।
नगराउन यहाँ कस्तो पिरो भयो, मजा आयो, दामी मजा आयो।
अनि साइड बहिनीले नगर्नु भने
साँच्चै त के नगर्नु भनेछ?
नगर्नु भने अनि मेरो त यस्तो लाग्यो त, अनि यस्तो गर्न आइहाल्छ क्या। कति बेला आउने काम चाहिँ
सुट प्यान्ट।
कान्छीहरू आउँछ खतरनाक।
म चाहिँ एकदम छिटो छु। सुट प्यान्टहरू चाहिँ मैले हालिदिइसकेको छु भन्दै हुन्थ्यो, हाँसेर म चाहिँ
सानसानोले
भिडियोमा।
यो हो,
हो त नि, म चाहिँ एकदम फास्ट छु। मेरो त अलरेडी प्याक भइसकेको छ, मैले त खोजखाज गरेर हालिसकेको छु किनेर।
जाने मान्छे चाहिँ एक जुत्ता पनि बल्ल बल्ल किन्यो भनेको थिएँ होइन,
हो।
सुनेको मैले
त्यस्तो कुराहरू त सुनिहाल्छ नि। अर्जुन दाइ मासु दुई चोक्टा छ, त्यो खानु न, न अब त्यो बेलुका हुँदैन सोनी, हाल्दै त मामालाई।
हुँदैन ल हाल्दै हाल्दै खाइदिने हो।
अरे
माम पनि छ अलिकति सोरसार पारेर खाइहाल्नु अर्जुन दाइ।
माछा माम चाहिँ नहाल्दा खान्छ
हो।
किनकि भरे पनि यसो अलि हल्का भएर बस्नुपर्छ कि जिन्दगीमा।
अब भरे अर्कै आइटम खान्छ, त्यो बासी बासी नराख।
तिमीलाई होला भन्छु
नाइ, मलाई त पुग्यो, मैले यहीँ खाएँ।
सोनेको टन्नै छ त। होस् होस् के हो।
ल के हुँदैन, ल भयो।
म चाहिँ यस्तोतिर अलिक बल गरेको छु क्या अचेल, हरियो तरियोहरू। सुनिहाल्नु मान्छे तपाईँलाई
नाइ
फेरि कसले हाल्दियो नि निहुरो त, ल भाइ हाल, त्यति हालेर खाऊ गम गम हाल्नु भयो।
माम थपेको भए हुन्थ्यो नि अर्जुन दाइ। सुनि ल अलिकति निङ्गो थोरै,
नाइ, मलाई त पुग्यो। नाइ नाइ, यसो
सरी।
यो बानी चाहिँ के अरे हटाउने होला मलाई
के भन्नु
छ, मेरो एउटा नराम्रो बानी होइन,
ढ्याउ खाक थुक थुक होइन जतिखेर नि
उसले गरेको देखेर म घिन आएको,
कसले गरेको?
उसले गरेर देखेर
हाल्नु दाजु
त्यो खाइहाल्छ नि तिमी।
अब यत्रो त खाँदिनँ नि।
खान्छ खान्छ,
ल सोनिया, कस्तो मिठो भएको छ है,
कुरो
बेसी भए जहरा हुन्छ बेलुका,
जबरजस्ती खाइदिने भन्नु खोजेँ है उसले।
जबरजस्ती होइन, आत्माले मागिरहेको हुन्छ तिम्रो जतिखेर नि।
उसको चाहिँ कति पनि नमाए जस्तै।
यस्तै झ्याउ भयो क्या है, बन्द भयो,
एकदमै मिठो भएको है अवस्था।
मलाई चाहिँ लास्टै मिठो भएको सोन्दा।
दामी भयो,
पछि चाहिँ अलिक बानी नै हो मेरो।
खलखली भइसक्नु भयो,
सबै बगाएर लान्छ होला नि, टेन्सन भयो। कस्तो राम्ररी भएर बस्नुहुन्छ नि मेरो दाजु। फेरि मैले क्या फोन गर्दा अर्जुन दाजु कता हुनुहुन्छ तपाईँ भन्नुपर्छ कि, पख्न म यहाँ राम्ररी भएर ढलक ढलक गरेर आउनु पऱ्यो नि भन्नुहुन्छ। फेरि अर्जुन दाले अनुहारहरूमा केही नलगाएको अरे, मतलब अब त्यही पाउडर साउडरहरू लगाएन अरे न, त्यो लगाउने बानी देखेर होला मलाई चाहिँ कस्तो रुको जस्तो लाग्छ क्या, मतलब टेन्सन भएर बस्छ एकदमै उज्यालो, बिरामी जस्तो, त्यो फेसै उज्यालो देख्दिनँ क्या म चाहिँ।
बिरामी जस्तो।
क्या मजा आयो। खोर्सानी कतिवटा खाइछु मैले त। तपाईँले कतिवटा खानुभयो खोर्सानी? एउटा डल्ले सिँगै है
अनि हरियो एउटा, रातो एउटा
हो? तपाईँको हिजो बेलुकाको खोर्सानी पनि थियो नि, डल्ले खोर्सानी कता राख्नु?
गइसक्यो
कहाँ
उसकै ठाउँमा।
हो? यसले किन नखाए यस्तो हेर?
भेजिटेरियन है,
होइन सुनले खाएको म चाहिँ खाएको छुइनँ, तर मासु हिजो बेलुकादेखिको कहिलेकाहीँ त्यस्तो हुन्छ।
एकदम सादा भेजिटेरियन है।
अहिले चाहिँ मुखमा पार्यो।
सेम मधुको बहिनी खानुसम्म खाएपछि अनि म त त्यस्तो पल मासु खाँदिनँ क्या, म त यति दुइटा भएपछि एउटा दुइटा भएपछि त्यहाँ माथि म त मासु पनि खाँदिनँ त्यस्तो पलमा होइन। खाएपछि त 5 औँला मुखा परेपछि त खाइहालिने कि होइन, छोरी खाने हुन्छ नि त होइन।
तर है म दाजुको बहिनी नै हो है,
म दाइको बहिनी नै अब अहिले मुखा भए पनि पऱ्यो नि त, अब तिमी भेजिटेरियन भएको थियो बरु नखा भयो नि त आनन्द हुन्थ्यो नि पहिलादेखिको।
पर्यो हो। तर म बिस्तारै बिस्तारै भेज हुन्छु नि दाजु, अब
सोनी भने खाना नखाने त
सक्दैन होला हौ त्यति।
ऊ धेरै भयो, धेरै भयो क्या, यति हो।
त्यही भएर
बिदा नमाने पऱ्यो, एकछिन गरिहाल्छ, एकछिन गर्नुपर्छ कि गफ गरेर बस्नुपर्छ।
ऊ हेर त्यस्तो गरिदिन्छ होइन। तर्फबाट चाहिँ धेरै धेरै माया है हजुरहरूलाई पनि।
यस्तो
आज मिठो खायो त्यस्तो भन्दै
काट है, कपाल नकाट है, मलाई यसो फन्को मारेर भूत ल्याउन सजिलो हुन्छ भनेर।
मैले काट्दिनँ किन? हेर्नु त कस्तो बिहोरा नराम्रो।
छोटो कपाल हुन्छ नि, राम्रो कपाल।
ल एकछिनमा भेटौँ है अब। मजा आयो। आमामामा। खानासाना खाएर अब म चाहिँ यहाँ सबै सरसफाइ गर्छु। अनि यहाँ माइकललाई माम दिनुलाई यहाँ गरेको, सोनले भाँडा माझ्दैछ, ऊ चाहिँ यहाँ मेरो कुरा काट्दै बसिरहेको छ, हेर्नु न हेर्नु।
हजुर हजुर, आज हाम्रो काँक्रा र अनि थुप्रीको अचार, अनि त्यहाँबाट कुखुरीको मासु, अनि त्यहाँबाट न्युरी, अनि गन्द्रुको आलु। गन्द्रुको आलु यति जिन्दगीमा गुन्द्रुक पकायो भने भाता भाग बस्दैन दिनँ घरमा होइन।
ल मैले चाहिँ मासु खाइनँ है फेरि, उनीहरूले मात्रै खाएको धेरै, तिन पाती खाने। अनि म त गुन्द्रुकको झोल खान्छु नि त अचेल त धेरै।
उसले त मासु नै खाएन नि। तपाईँ खाने मान्छे होइन नि, सेक्क पऱ्यो भने 3 किलो पनि पुग्दैन होइन। त्यहाँ माथि फेरि उता हजुर अब खाना खाने लास्टमा आएर के खाउँ के खाउँ भन्छ कि भेज खाएको चित्त नबुझेर सोनीको भाउको यत्रो बडा चौटी झिकेर अनि लास्टमा भने नि मुख मिठो बनाउनलाई खाएर होइन खाएको छैन भन्छ। हेर्नु त कस्तो राम्री, कस्तो बेहोरा नभएको, हेर्नु त सत्य सावित्री बन्ने के भन्नु, सत्य सावित्री है उसको नाम अबदेखि सावित्री दिदी भन्नु है।
हेर्नु
सावित्री हो कि केही खान्न। ए भाइ साह्रो दिमागले काम नगर्ने तर उसो त यहाँ देशको आन्दोलन र इधर र उधर देखेर यहाँ कति भइरहेको छ।
अस्ति हिजोले होइन दिमाग खराब चर्केको थियो।
बल्ल बल्ल हिजो यहाँ आएपछि एक्लै बस्तीमा साँच्चीकै हो। अनि कहिले कहिले त्यो मेडिकलतिर बहिनीहरूकोमा यता गयो अनि यसो बाटो दिएँ।
सावित्री दिदी भन्नु अरे अब सबैले मलाई भन्नु न सावित्री दिदी।
एक दिन चाहिँ गएको थिएँ, सावित्री दिदी भन्नु है, सावित्री हो नाम। बिहान मैले सुनिरहेको थिएँ कि मलाई चाहिँ कसो नि 3 बजीदेखि म अहिले मोबाइल हेर्छु नि त। अनि 4-5 बजी सुतेपछि अनि त्यहाँ साथी भने त्यहाँ जाएर अर्जुन दाइ आज चाँडै उठ्यो भने होइन भनेर बोलाउनु भयो। अनि आएर बिचरा सबै गरेर अनि एक दिनपछि आएर अनि ज्वाइँले सबै कुरा गरिसकेपछि अनि आएर के के गरेर गर्नु गर्नु गरिदिएँ होइन। अनि गरेर ज्वाइँले के भन्नुभयो भने काइली यहाँ आएर नसिकाऊ है मलाई, केही नभन है, मैले सबै आफूले गर्ने काम गरेको छु, नगर्ने अझ त्यो पनि सिकाउनु। अनि मलाई हिजै रिस उठिसकेको थियो आउने बित्तिकै किन गाली गर्नु भनेर यो सावित्रीलाई है। मलाई कसम ठ्याक्क ज्वाइँले तेल खन्याउँदै हुनुहुन्छ बिचरा उयो गरेर कति पोखेला भनेर डरले के। अनि भएन चाहिँ अब
लु डराउँछ डराउँदैन लु।
किन नडराउनु बिचरा। अनि त्यहाँ गएर त्यत्रो पल्ला गरिरहेको छ। अनि त्यो कपडाले पोसेर त्यो तेलको भाँडा उयो गरेर अर्को डब्बामा हालेर राखेको छ। सिकाउन आउने क्या, सिकाएको ज्वाइँलाई पनि मन नपर्ने, मलाई पनि मन नपर्ने होइन। अनि खाने बेला अस्ति पनि म भेज खाना खाने भनेर बक्सुकिटी आधीबाट सबै हालेर खाएको, हाफ केजीको आधी उसरी खाएको जम्मै त्यो भातमा उ गरेर के देख्छन् भनेर भातमा खोतलिकनी हालेर अनि यति दुई तिनवटा देखाएर सबै खानु भएको। अनि त्यो भेज हुन्छ त बक्सुकिटी खाएपछि अचार खाएपछि
आया बेला बेला सन्चो हुँदैन नि त।
कहाँ सक्छ मान्छेले, जस्तो पायो त्यस्तो मान्छेले कहाँ सक्छ उ गर्नलाई, सक्दैन नि।
हेर्नु त कसले सक्दैन नि अचम्म।
पहिला चिकन सिकन खानुहुन्थ्यो, पछि हुनु भएको उहाँ पनि अगाइसकेर कि कोही बेला फेरि एकदम उ हुन्छ नि त, मात लाग्छ नि त, अनि नाक लाग्छ कि घरिघरि।
केले सक्दैन अरे, उस्तै मान्छेले सक्दैन अरे।
उस्तै मान्छेले सक्दैन नि तिमीसँग। बेन्सनको बुढी चाहिँ डेन्जरै आओस् भनेर आशिष दिएको छु मैले। बेन्सनको बुढी के, बेन्सनको बुढी छ नि डेन्जर र खतरा खालको आओस् कि
हेर्नु त ऊ बहिनीलाई त्यस्तो भन्छ त, बिहोरा नभएको।
त्यो हामीले हेरेले हुन्छ र अहिले आफू आफै हेर्छन्, त्यही भएर तपाईँ पनि आफै हेर्नु भनेको नि।
मैले त ठिक पार्छु नि तर फेरि।
अनि क्या कुचोसम्म जाँदाखेरि उसको हातसम्म त फालिदिने खालको चाहिँ आउँछ जस्तो लाग्यो कि मलाई। होइन त अब हो नि त, सुन्नु न, बुवाले बढेर राबुलाई चित्त बुझ्दैन, मैले बढ्दैन कुनै काप्छ कुनै काप्छ भनेर सिकाउन आउँछ। अनि बुहारीहरू त अहिले बुहारी त्यस्तो हुँदैन नि, यसरी बढाउने क्या भनेर सिकाउन कुचोमा कुचो र सासूले एकैचोटि फालिदिन्छ होला जस्तो लाग्छ मलाई। कसम भगवान् कसम।
अनि त्यतिखेर तपाईँले मलाई हेल्प नगर्ने?
त्यतिखेर म कहाँ हुन्छु तिमी कहाँ हुन्छ के थाहा, भान्जी बुवालाई के भन्नु भएन मैले, होइन त।
ल
अनि
कस्तो बिहोरा नराम्रो है, सरापेर अलिअलि छैन मलाई यहाँनिर। ल यहाँ बाई बाई गर्नु ल अब यहाँ भिडियोमा।
हजुर गर्दैन, हामी एकछिन बोलिरहेको छौँ अहिले है।
ऊ हेर्नु न, अब म त खिच्दिनँ, म गएको भित्र अब कति।
ल जानु
सावित्रा दिदी अरे है, के अरे सत्य सावित्री भन्नु अब।
सत्य सावित्री, सत्य सावित्री, सावित्री दिदी भन्नु है, काहीँ दिदी नभन्नु है। अनि के भएछ अरे, के भएछ अरे भाइ नेपालमा? 17 वर्ष हुनुभयो उहाँ पनि, सुशीला कार्की 17 पुगेर 18 लाइन भयो। अनि अहिले ह्यान्जी कि के रे, ह्यान्जुनहरूको के भन्छन् नि अहिले, भ्यान्जी ह्यान्जी के भनेको छ नि के युवाहरूको के 13 वर्षदेखि 14 वर्षदेखि 28 वर्षसम्मलाई
सोनी जेन्जी हो कि के अरे, एनजी अरे।
ह्यान्जी झ्यान्जी ज्यान्जी के भन्छ त? अँ हो त्यस्तो भनेको त्योभन्दा कम्ती छैन सुशीला कार्की नि।
आया मरे, आया मारे हाँस्छ त्यो नबोल्नु है।
होइन हो, होइन हामीले चाहिँ के सुनेको थियो भने अब भर्खर भर्खरको आउने रे 28 वर्षदेखिको माथि, अनि त्यहाँ त 40 भन्दा 35सम्मको आउने भनेर सुनेको थिएँ। डबल त्रिपल आएपछि त अनि त्यहाँ त जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भइहाल्यो। दिगदार भएर अब त आफ्नै रमाइलो आफ्नै उगार्ने हो अब।
हो
हो जिन्दगीमा नेपाल कानुन दैवले जानुन् भन्थ्यो नि, यो नेपाल सुध्रिनेवाला पनि छैन, सतीले सरापेको देश भन्थ्यो मेरो हजुरआमाले, हो पनि रहेछ।
सक्यो नि।